नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको यस भिडियो मार्फत हाम्रो यस आयोज्ञानबाट सञ्चालन भइरहेको शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र माध्यमिक तह र आधारभूत तहको तयारी कक्षाको बारेमा जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएर तपाईहरुले कक्षाको बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ र थोरै सस्तो फीमा उत्कृष्ट कक्षा लिन सक्नुहुनेछ। पक्कै पनि यो शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र आधारभूत तहको पनि विज्ञापन गरिसकेको छ र यो विज्ञापन 81/5/31 भदौको 31 गते विज्ञापन गरिसकेको छ र यसको फारम भर्ने अन्तिम मिति भनेको चाहिँ 81/6/29 गते रहेको छ भने यसको दोब्बर दस्तुरमा फारम भर्ने मिति 81/7/6 मा रहेको छ र परीक्षा मिति भने 81/8/15 अर्थात् मङ्सिरको 15 गते दिउँसो 1 बजे चाहिँ परीक्षा हुने भनिएको छ र हामीले निरन्तर रूपमा आधारभूत तहको कक्षा पनि सञ्चालन गरिसकेका छौँ र माध्यमिक तहको यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ, माध्यमिक तहको परीक्षा 81/7/10 मा भनेको छ है, कार्तिकको 10 गते भनेको छ भने आधारभूत तहको चाहिँ मङ्सिरको 15 गते भनेर भनिएको छ परीक्षा। मङ्सिरको 15 है, कार्तिक 15 होइन, मङ्सिरको 15 चाहिँ आधारभूत तहको परीक्षा भनेको छ। माध्यमिक तहको त छोटो समय छ, समय पनि एकदमै कम छ। यो छोटो समयमा हाम्रो यस कक्षा लिएर तपाईँहरूले चाहिँ उत्कृष्ट नतिजा, उत्कृष्ट मार्क्स अङ्कसहित परीक्षामा सफल भएर अध्यापन अनुमति पत्र लिन सक्नुहुन्छ है। एकदमै उत्कृष्ट कक्षा हामीले दिइरहेका छौँ। तपाईँहरूलाई डेमो क्लासहरू हामीले युट्युबमा राखेका छौँ। आयोग ज्ञान युट्युब च्यानलमा तपाईँहरूले डेमो क्लासहरू पनि हेर्न सक्नुहुन्छ र फी पनि हाम्रो एकदमै कम छ। माध्यमिक तहको लागि मात्र 1700 र आधारभूत तहको लागि 2000 अनलाइन फी रहेको छ। यसमा तपाईँहरूले रेकर्डेड क्लास पनि पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, प्रत्येक शनिबार हुने परीक्षा चाहिँ दिन सक्नुहुन्छ, त्यसको फिडब्याक क्लास पाउनुहुन्छ। त्यसै गरी हामीले केही समय पछाडि हप्ताको 2 पटक परीक्षा लिँदैछौँ, त्यो पनि सबै तपाईँहरूले पाउनुहुन्छ र एकाइगत परीक्षाहरू पनि तपाईँहरूले चाहिँ निरन्तर अभ्यास गर्न सक्नुहुन्छ र परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ र रेकर्डेड क्लास पनि लिन सक्नुहुन्छ है। यदि तपाईँहरू अनलाइन क्लास लिन भ्याउनु हुँदैन भने तपाईँहरूले रेकर्डेड क्लास लिन सक्नुहुन्छ। माध्यमिक तह र आधारभूत तह दुवै तहको चाहिँ रेकर्डेड क्लास मात्र 1500मा हामीले रेकर्डेड क्लास उपलब्ध गराइरहेका छौँ। स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। कक्षाको विस्तृत जानकारी मैले तपाईँहरूलाई यहाँ दिँदैछु। हाम्रो कक्षा समयको बारेमा पनि मैले भनिहालेँ, 7:30 देखि 9 बजेसम्म है, बेलुका 7:30 देखि 9 बजेसम्म 3 घन्टाको 1.5 घन्टाको कक्षा चलिरहेको छ भने बिहान 5 बजेबाट 6:30सम्म 1.5 घन्टा गरेर जम्मा 3 घन्टाको कक्षा चाहिँ हामीले दिइरहेका छौँ। यो कक्षाबाट भरपुर तपाईँहरूले चाहिँ फाइदा लिन सक्नुहुन्छ। कक्षाको बारेमा विस्तृत रूपमा मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। हाम्रो दैनिक चाहिँ 3-4 घन्टाको दरले कक्षा सञ्चालन हुन्छ। 3 घन्टा भने तापनि बिहान 1.5 घन्टा, बेलुका 1.5 घन्टा भने तापनि बिदाको समय पारेर चाहिँ हामीले 2 घन्टासम्म कक्षा सञ्चालन गर्छौँ, जसले गर्दा 4 घन्टासम्म कक्षा पनि हाम्रो चलिरहेको छ। हामीले कक्षा सञ्चालन गरिसकेपछि हाम्रो यो कक्षा भनेको चाहिँ एकदमै सरल, सूत्रबद्ध, टिप्स एन्ड ट्रिक्स सहितको कक्षा हुनेछ, जसमा तपाईँहरूले सरल हामीले बुझाएर मात्र पढाउँदैनौँ, त्यसलाई कसरी लिङ्क गरेर पढ्छौँ, कसरी चाहिँ चारवटा अप्सन, शिक्षाको चारवटा अप्सनहरू उस्तै उस्तै लाग्छ, त्यो चारवटा अप्सन मध्येबाट बेस्ट अप्सन कसरी छान्ने, टिप्स एन्ड ट्रिक पनि हामी तपाईँहरूलाई चाहिँ सूत्रहरू चाहिँ सिकाउँछौँ, जसबाट विश्लेषणात्मक तरिकाले चाहिँ सही अप्सन छान्ने तरिकाहरू हामी सिकाउँदै अगाडि बढाउँछौँ। र हाम्रो निरन्तर टपिक वाइज, युनिट वाइज नमुना प्रश्नमा आधारित परीक्षा पनि हुन्छ। साप्ताहिक परीक्षा छँदैछ। प्रत्येक टपिक सकेपछि, प्रत्येक एकाइ सकेपछि हाम्रो निरन्तर नमुना प्रश्नमा आधारित मोडल क्वेसन सेट पनि अभ्यास हुन्छ। त्यसको बारेमा पनि म तपाईँहरूलाई यो भिडियो मार्फत डिटेलमा कसरी हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई सिकाउनेछु, बुझाउनेछु। र परीक्षा, साप्ताहिक परीक्षा हाम्रो 6 बजे, बिहान 6 बजे हुन्छ। अहिले चाहिँ मात्र शनिबार परीक्षा गरिरहेका छौँ। विषयवस्तु धेरै अगाडि बढेको छैन, त्यसैले विषयवस्तु धेरै अगाडि बढिसकेपछि हामीले हप्तामा 2 पटक परीक्षा सञ्चालन गर्छौँ, बुधबार र शनिबार। दुईटै परीक्षा तपाईँहरूले चाहिँ बिहान 6 बजे दिन सक्नुहुन्छ। 6 बजेबाट 7 बजीसम्म परीक्षा हुन्छ। त्यो परीक्षाको फिडब्याक क्लास हामी तपाईँहरूलाई चाहिँ पक्कै पनि दिनेछौँ है। यो परीक्षाको बेला चाहिँ बिहानको क्लास चाहिँ अलिकति 1 आवर मात्र हुन्छ, त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। नत्र हाम्रो परीक्षा चाहिँ 7 बजेबाट सार्न पनि सकिन्छ, त्यसमा कुनै पनि समस्या छैन। ओके, र छुटेको रेकर्डेड क्लासको रूपमा तपाईँहरूले पाउनुहुन्छ। यदि तपाईँहरूको कक्षा छुट्यो, नेट नहुँदा छुट्यो, कामको कारणले गर्दा छुट्यो भने त्यो छुटेको सबै भिडियोहरू तपाईँहरूले चाहिँ रेकर्डेड भिडियो मार्फत पाउनुहुन्छ। त्यो रेकर्डेड भिडियो जति पटक तपाईँले हेर्न पनि पाउनुहुन्छ। यदि डाउनलोड गरेर राख्नुभयो भने नेट नभएको बेला पनि तपाईँहरूले चाहिँ जति पटक पनि तपाईँहरूले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। र हाम्रो पिडिएफ नोट तपाईँहरूलाई निःशुल्क हामी प्रोभाइड गर्छौँ अध्ययन गर्नको लागि। र पिडिएफ नोट पनि एकदमै सरल सूत्रबद्ध पिडिएफ नोट हुन्छ। त्यो पिडिएफ नोटको क्वालिटी पनि म तपाईँहरूलाई देखाउनेछु। त्यो पिडिएफ नोटमा VVI very very important highlight गरेको नोटहरू तपाईँहरूले चाहिँ पाउनुहुन्छ है त। ल, र कक्षा भनेको हाम्रो परीक्षाको अघिल्लो दिनसम्म चल्छ है। निरन्तर रूपमा अघिल्लो दिनसम्म चाहिँ कक्षा सञ्चालन हुन्छ, परीक्षाको अघिल्लो दिनसम्म है। यति महिना उति महिना भन्ने हुँदैन, परीक्षाको अघिल्लो दिनसम्म हामी तपाईँहरूलाई चाहिँ गाइड गर्छौँ। कक्षा लिने तरिकाको बारेमा मैले थोरै तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाइरहेको छु। कक्षा लिनको लागि तपाईँले 9845573641 स्क्रिनमा देखाएको नम्बर वा इङ्ग्लिसमा 9845573641 यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर फोन गरेर कक्षा लिन सक्नुहुन्छ। यदि फोन नउठेको खण्डमा वाट्सएप मार्फत मेसेज गरेर पनि तपाईँहरूले चाहिँ कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ। र मेसेज आउने बित्तिकै हामीले तपाईँहरूलाई कक्षाको डिटेल विवरण, त्यसै गरी ई सेवा र मोबाइल ब्याङ्किङ पैसा तिर्ने माध्यम क्युआर कोड, क्युआर स्क्यान हामी तपाईँहरूलाई चाहिँ पठाउँछौँ। त्यसमा तपाईँहरूले स्क्यान गरेर पे गरेर स्क्रिनसट हामीले पठाउनु भयो भने हामी तपाईँहरूलाई ग्रुपमा यो वाट्सएप ग्रुपमा तपाईँहरूलाई जोइन गर्छौँ। त्यही वाट्सएप ग्रुपमा क्लासको लिङ्कहरू आउँछ, जुम लिङ्क, जुमबाट हाम्रो अनलाइन क्लास हुन्छ भने रेकर्डेड क्लासहरूको चाहिँ क्लासरुम भन्ने एपमा हुन्छ। त्यो पनि म तपाईँहरूलाई अहिले एकैछिनमा सबै कुराहरू जानकारी गराउँछु। त्यसपछि हामी तपाईँहरूलाई पिडिएफ नोट कसरी डाउनलोड गर्ने, रेकर्डेड भिडियो कसरी हेर्ने, जुम क्लास कसरी हेर्ने, मोडल क्वेसन सेट कसरी अभ्यास गर्ने, सबै कुराहरू तपाईँहरूलाई चाहिँ सिकाउँछौँ। एउटा भिडियो पठाएर त्यो भिडियो मार्फत तपाईँहरूले कम्प्लिटली सिक्न सक्नुहुन्छ। मैले यति जानकारी गराएँ। कक्षाको लागि तपाईँहरूले स्क्रिनमा देखाएको नम्बर 9845573641 है, 9845573641 यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर कक्षाको बारेमा चाहिँ विस्तृत रूपमा तपाईँहरूले चाहिँ जानकारी लिन सक्नुहुन्छ। कक्षा सहजीकरण गर्ने सरहरूको बारेमा मैले थोरै भने। कक्षा चाहिँ हाम्रो यो पाठ्यक्रम अनुसार शिक्षा खण्ड र आइसिटी खण्ड चाहिँ मैले तपाईँहरूलाई सहजीकरण गर्नेछु। त्यसै गरी यो आइक्यू खण्ड चाहिँ प्रमोद सुवेदी सरले सहजीकरण गर्नुहुनेछ। यो पनि मैले तपाईँहरूलाई यहाँ जानकारी गराएँ। बिचमा कोही सरहरू चाहिँ यदि जोड्नुपर्ने अवस्था आयो भने पक्कै पनि अन्य प्रशिक्षक सरहरूलाई पनि हामी कक्षामा चाहिँ जोड्छौँ। अब हाम्रो कक्षा रेकर्डेड क्लास कस्तो हुन्छ, कसरी हाम्रो अभ्यास हुँदै जान्छ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाइरहेको छु। हाम्रो प्रत्येक कक्षा भइसकेपछि रेकर्डेड क्लासहरू, पिडिएफ नोटहरू, क्वेसन सेटहरू, इक्जाम सेटहरू सबै हामीले क्लासरुम भन्ने एपमा राखिदिएका हुन्छौँ। त्यसमा पनि एडमिसन पछि तपाईँहरू जोइन हुन पाउनुहुन्छ। जस्तै मैले एकाइ 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली एकाइ 1बाट हामीलाई 4वटा प्रश्न 2 अङ्कको 8 अङ्कको चाहिँ 2 अङ्कको दरले 8 अङ्कको प्रश्न चाहिँ हामीलाई एकाइ 4बाट आउँछ भनेर यसरी राखिदिएको हुन्छ। र यसमा सबैभन्दा पहिला सुरुमा हाम्रो पिडिएफ राखिदिएको हुन्छ। त्यो पिडिएफमा क्लिक गरेर चाहिँ त्यो पिडिएफलाई इम्पोर्टेन्ट भिभिआई अथवा आइएमपी इम्पोर्टेन्ट भनेर राखिदिएको हुन्छ। यसरी पिडिएफ तपाईँहरूले चाहिँ सर पिडिएफ पढ्न पनि सक्नुहुन्छ, डाउनलोड गरेर यसलाई प्रिन्ट गर्न पनि सक्नुहुन्छ। एकदमै हाइलाइट गरेको है, इम्पोर्टेन्ट कुराहरूलाई हाइलाइट गरेको पिडिएफ हो यो। यो बुककै कपी पेस्ट भन्दा पनि एकदमै सरल तरिकाले लेखिएको पिडिएफ नोट हो। सूत्रबद्ध रूपमा हेर्नुहोस् त, यी सूत्र राखेको छ। सूत्रबद्ध रूपमा चाहिँ राखिएको पिडिएफ नोट तपाईँहरूले चाहिँ यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर पनि पढ्न सक्नुहुन्छ अथवा अफलाइन सेभ गरेर डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। सुरुमा हाम्रो पिडिएफ भयो। त्यसपछि हाम्रो रेकर्डेड क्लासहरू, छुटेको क्लासहरू कसरी हेर्ने भन्दा जस्तै नेपालको संविधान शिक्षा सम्बन्धी व्यवस्था भन्ने यदि भिडियो हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर यहाँ 3वटा भिडियोहरू रहेको छ। यो भिडियोको लिङ्कमा क्लिक गरेर तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ, त्यसलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। अब 1.1 नेपालको संविधानमा शिक्षा भन्ने तपाईँले अध्ययन गरिसकेपछि त्योसँग सम्बन्धित क्वेसन तपाईँ अभ्यास गर्न चाहनुहुन्छ भने 1.1 मोडल क्वेसनमा क्लिक गरेर त्यो मोडल क्वेसन सेटमा क्लिक गरेपछि तपाईँहरूले क्वेसनहरू पाउनुहुन्छ। सबै क्वेसन तपाईँहरूले आफैले सोल्भ गरेर सबमिट गरेर कति अङ्क आयो सबै हेर्न पाउनुहुन्छ र सही एन्सर कुन हो, गलत उत्तरको सही एन्सर कुन हो भन्ने कुरा पनि तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र कुनै क्वेसनमा डाउट भएमा फिडब्याक क्लास, माथि फिडब्याक क्लास भनेर लेखिएको छ, त्यसमा क्लिक गरेर फिडब्याक क्लास पनि हेर्न पाउनुभयो। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐनको पनि तपाईँ हेर्न चाहनुहुन्छ भने भिडियो हेर्ने पहिला सुरुमा त्यो भिडियो हेरिसकेपछि सबै विषयवस्तु तपाईँले पढिसकेपछि त्यो विषयवस्तुसँग सम्बन्धित फेरि क्वेसनहरू तपाईँहरूले चाहिँ यहाँ अभ्यास गर्नुहुन्छ र त्यो क्वेसनको फिडब्याक क्लास पनि तपाईँहरूले फेरि हेरेर यसै गरी तपाईँहरूले तयारी गर्दै जानुहुन्छ। प्रत्येक एकाइको यसै गरी छ।
सिरियल्ली छ है। हाम्रो पाठ्यक्रमले जसरी चाहिँ विषयवस्तु राखिदिएको छ त्यसै गरी विषयवस्तु सिरियल्ली राखिदिएको छ। सुरुमा विषयवस्तु पढ्नुहुन्छ, विषयवस्तु पढिसकेपछि क्वेसन एन्सर प्र्याक्टिस गर्नुहुन्छ, त्यसपछि फेरि अर्को विषयवस्तु पढ्नुहुन्छ, क्वेसन एन्सर प्र्याक्टिस गर्नुहुन्छ, त्यसै गरी अगाडि बढ्नुहुन्छ। यो एकाइगत तयारी गर्दाखेरि अब हाम्रो साप्ताहिक परीक्षा चाहिँ हाम्रो के हुन्छ भन्दा बिहान 6 बजे मैले भनिसकेको छु। यो चाहिँ सबै एकाइबाट 50वटा प्रश्न जुन हाम्रो परीक्षा हुन्छ नि, त्यो परीक्षाकै मोडलमा चाहिँ तपाईँहरूलाई परीक्षा सञ्चालन गर्छौँ। परीक्षाको लागि तपाईँहरूले चाहिँ हाम्रो यो निरन्तर अनलाइन क्लासमा जोडिनुपर्छ र रेकर्डेड क्लास लिइसकेपछि पनि यो परीक्षाको सबै क्वेसन सेटहरू पाउनुहुन्छ। यो तपाईँले जति पटक पनि अभ्यास गर्न सक्नुहुन्छ है। म सेट 1 5 पटक अभ्यास गर्छु भन्नुहुन्छ भने पनि पाउनुभयो र अभ्यास गरिसकेपछि तपाईँहरू कन्फ्युजन हुनुभयो भने त्यसको फिडब्याक क्लास पनि माथि राखिदिएको हुन्छ। प्रत्येक रेकर्डेड क्लासको के अरे मोडल क्वेसन सेटको फिडब्याक क्लास पनि राखिदिएको हुन्छ। यसरी तपाईँहरूले चाहिँ तपाईँको आफ्नो तयारीलाई कम्प्लिट गर्दै जान सक्नुहुन्छ। र अनलाइन क्लास नभ्याउनु भएको खण्डमा रेकर्डेड क्लास पनि एकदमै बेस्ट छ। तपाईँहरूले रेकर्डेड क्लास डाउनलोड गरेर जति पटक पनि हेर्न सक्नुहुन्छ, प्रत्येक क्वेसन एन्सर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, सबै कुरा हुन्छ। मात्र रेकर्डेड क्लास भनेको 1500 है, 1500मा recorded class, online class, recorded class, model question set सबै अनलाइन पनि प्लस गरेर आउँछ। यदि तपाईँले अनलाइन क्लास लिनुहुन्छ भने रेकर्डेड अनलाइन सबै पाउनुहुन्छ। त्यो 1700 माध्यमिक तहको र आधारभूत तहको चाहिँ 2000मा क्लास चलिरहेको छ। ढिलो नगरिकन तपाईँहरूले चाहिँ कक्षामा जोडिन सक्नुहुन्छ। 9845573641 यसमा तपाईँहरूले कक्षाको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ है। 9845573641, 9845573641, यसमा कन्ट्याक्ट गर्नु। हस्, नमस्कार।